सुरुमा चाहिँ जेनजी आन्दोलनको लागि चाहिँ म कसरी सहभागी भयो भन्ने कुरामा चाहिँ यहाँनिर साथीभाइहरूसँग चाहिँ सोसियल मिडियाको थ्रुबाट हो। त्योभन्दा अगाडि विभिन्न भ्रष्टाचारहरूको यतातिको बारे न्युजहरू आउँदाखेरि चाहिँ त्यसको विरुद्धमा चाहिँ बेला बेला आवाज यताति चाहिँ म सोसियल मिडिया आफ्नै एकाउन्टबाट नै बेला बेला त्यसको बारे गरेर आउँथेँ। जब यो सेप्टेम्बर 8 मा चाहिँ हाम्रो यो जेनजीहरूले चाहिँ मास भ्रष्टाचार विरुद्ध चाहिँ एउटा जुन किसिमको आन्दोलन गर्ने भन्नुभयो, म त्योभन्दा अगाडि कुनै पनि आन्दोलनमा कुनै पनि यताति सहभागी भएको थिएन। यहाँनिर आन्दोलनमा सहभागी हुनुको मेन कुरा यो उद्देश्य भनेको चाहिँ देशमा बस्नै नसक्ने स्थिति बनाइसकेको थियो कि जुन पहिलाका परिपाटीहरूले। अब तपाईँको पहिला जुन देशमा भनौँ न हामीले चामल सामल 6-7 दशक अगाडि चामल पठाएर सहयोग गर्थ्यो, त्यही देशमा जानको लागि मलाई जान दे भनेर साथीहरू आन्दोलनमा सरिक भएर मर्नुपर्ने स्थितिसम्म कसले ल्यायो हामीलाई, होइन? त्यो स्थितिको परिपाटी देख्दा त यो देशमा बस्नै नसक्ने स्थिति भएपछि अब चाहिँ चुप लगाएर बसेर हुँदैन। घरमा इभन मैले मम्मी बाबालाई पनि भन्दाखेरि जानु पर्दैन यताति भनेर पुरै रोक्नु भएको थियो। अब म त्यो कुरालाई पुरै हजुरको लताएर आमा बाबाको कुरालाई छोडेर म जान्छु, किन भन्दाखेरि म एकजना गइनँ अर्को पनि जाँदैन, त्यो गर्दाखेरि त त्यो आन्दोलन सफल हुँदैन थियो नि त। मैले त्यहाँनिर सोसल पोस्ट मार्फत मेरो एकाउन्टबाट नि साथीभाइहरूलाई यहाँ भोलि शान्तिपूर्ण आन्दोलन हुन लाग्छ हाम्रो माइतीघरमा, सहभागी हौँ हामी, त्यहाँनिर शान्तिपूर्ण आन्दोलन सम्पन्न भएपछि अनि त्यही अनुसारले जति फोहोर हुन्छ त्यसलाई सङ्कलन गरेर त्यही अनुसारले गरेर हामी घर फर्किन्छौँ भन्ने त्यस्तो उद्देश्य थियो। अब जब सेप्टेम्बर 8 को दिन भयो, मबाट 4 जना साथीहरू भयो, अरू साथीहरूलाई हामीले भेला गरेर माइती घरमा जम्मा भयो। माइती घरमा जम्मा भएर त्यहाँनिरबाट शान्तिपूर्ण आन्दोलन भइरहेको थियो। त्यहाँबाट हुँदा हुँदै हाम्रो बानेश्वर चोकमा पुग्यो। बानेश्वर चोकमा पुग्दाखेरि हजुरको सुरुमा चाहिँ एक दुईजना, एकजना साथी चाहिँ जुन संसद भवनको जुन पुलिस बिट बस्नुहुन्छ त्यहाँनिर चाहिँ माथि चढेर पुरै हात हल्लाएर यताति गर्न थाल्नुभयो। त्यतिसम्म नि तपाईँको गोलीसोली चल्ने केही पनि भएको थिएन, यताति अश्रु ग्यास पनि भएको थिएन। त्यसपछि पश्चिम गेटतिर हामी लाग्यो। पश्चिम गेटतिर नि साथीहरू ठेलाम ठेला ठेलाम ठेलाम गरेर लगभग पश्चिम गेटमा भित्र बस्नुभएको पुलिस जुन हुनुहुन्थ्यो, प्रहरी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको गेट आदि पनि खोलिसकेको थियो। त्यसमा पनि यो पुलिसको हस्तक्षेप यताति गरेको थिएन। जब पछाडिबाट तपाईँको ढुङ्गा मुढा हुन थाल्यो, अब दुई चारजनालाई चाहिँ ढुङ्गा मुढा नगर्न नगर्ने, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई विफल हुन्न भनेर त सम्झाउनु सम्झायो। त्यत्रो मासमा अब तपाईँको पछाडिबाट लुकेर हान्नेहरू त कहाँ रोक्न सकिन्थ्यो, होइन? अनि त्यो भयो। त्यसको केही समयको यतापट्टि त्यही पश्चिम गेटमा हजुरको 5-7 जना अथवा 10 जना साथीहरू उडेर त्यो जुन वालको हजुरको मेटलको बार छ पुरै उफ्रेर तपाईँले उहाँहरूले तल माथि तलमा गएर भ्याङ्गै तल झार्नुभयो। त्यसपछि तपाईँको पहिलो पटक त्यहाँनिर अश्रु ग्यास त्यहाँनिर प्रहार भएको थियो। अनि त्यसपछि तपाईँको त्यहाँबाट हुँदा हुँदै अनि जुन गतिविधि शान्तिपूर्ण भएको हाम्रो आन्दोलनमा चाहिँ हिंसात्मकतर्फ लम्क्यो भनौँ न। त्यहाँनिरबाट अब अश्रु ग्यास प्रहार भयो, साथीहरू अब भागदौड भयो। भागदौडको बिचमा त अब म साथीको बिचमा त कति साथीहरू पनि टाउको यहाँनिर माथिबाट टेकेर पनि हिँडेको थियो, होइन, खुट्टामा टेकेर कहाँ कहाँ गरेर पनि गरेको थियो। अनि त्यस्तो भयो। जब आन्दोलन अलिकति जुन हिंसात्मकतर्फ गएपछि चाहिँ हामी त्यहाँनिरबाट पश्चिममा भएको साथीहरू पनि अनि बिस्तारै बढेर सबैजना जम्मा भएर मेन जुन संसद भवनको हाम्रो दक्षिणको ढोकातिर छ त्यहाँनिर लागेको थियो हामी। अनि त्यसबाट अगाडि फ्रन्टमा बढ्नु भएको साथीहरू जो पनि विद्यार्थी हाम्रो साथीभाइहरू हुनुहुन्थ्यो, कुनै त कलेजको साथीहरू हुनुहुन्थ्यो, कुनै चाहिँ स्कुलका 9-10 मा पढ्ने भाइ बहिनीहरू हुनुहुन्थ्यो। फ्रन्ट साइडमा बसेर उहाँहरूले चाहिँ हामी हात माथि यसरी उठाएर यसरी गोली प्रहार अश्रु ग्यास प्रहार नगरिदिनु भन्ने कुरा गर्दै थियौँ। पछाडिबाट त्यहाँनिर पनि तपाईँको फेरि त्यस्तै नै ढुङ्गा प्रहार गर्यो। हामीले रोक्दा रोक्दा पनि त्यसरी ढुङ्गा प्रहार गर्यो। त्यस्तो भएपछि तपाईँको त्यहीँनिर आँखा अगाडि तपाईँको जसरी यो मकै भुट्या जसरी गन भुट्थ्यो नि त्यसरी गोली चलाइएको थियो कि। एकजना साथी, चार पाँचजना त मेरो आँखा अगाडि मऱ्यो। एकजना चाहिँ साथी कस्तो भन्दाखेरि यतिकै साइडमा डिस्टान्स थियो संसद भवनको अगाडि, उसलाई जे होस् त्यहीँनिर अन the spot कि उसले एउटा वर्ड पनि उच्चारण गर्न नपाई उसलाई यहाँनिर सुट गरियो कि त्यहाँनिर त्यसरी मारेको थियो, होइन। अब मान्छे जुन हिसाबले त्यहाँनिर मारे नि, अब एउटा पशुलाई पनि हामीले एउटा माया देखाएर गरिन्छ नि, जति हामी रिस उठ्दाखेरि नि बरु यता थप्पड सप्पड लाउँला यसरी गरौँला, तर मान्छे नै मार्ने खालको नियति बोकेर कस्तो खालको तिनीहरूको जुन माथिबाट आदेश आयो भनौँ र अथवा त्यो जुन गोली चलाउने मान्छे उहाँहरूको अब दाजुभाइ अथवा दिदीबहिनीहरू त कोही हुनुहुन्थेन कि, कस्तो मानवता भन्ने पनि थिएन कि जसरी मारियो। अब त्यसरी मारियो। अब मैले जिन्दगीमा त्यसरी अब इन्भाइरोमेन्ट पारिवारिक त्यस्तै भएर होला यस्तो मुख सुख छाड्ने यता त्यस्तो थिएन। मैले पहिलोपटक त्यहाँनिर मुख पनि छाडेँ, किन भन्दाखेरि आफ्नो अगाडि जुन हिसाबको त्यो निर्ममतापूर्वक मारे नि त्यो हुँदाखेरि भ्रष्टहरूको कुकुर भनेर मैले त्यहाँनिर उहाँहरूलाई पनि भनेँ। किन भन्दाखेरि यति फ्रस्ट्रेसन, यति आँखामा त्यो भएको थियो नि जुन देखाएको थियो पुरै रगतै रगत मारेको थियो, त्यो देखाएपछि त्यस्तो फ्रस्ट्रेसन भएको थियो। अनि अब कतिपय भएको जुन घाइते साथीहरूलाई त अब एम्बुलेन्स रोकेर हतपत उठाएर साथीहरूले लग्यो। अन्त जुन मारेको साथी थियो त्यो मारेको साथीलाई चाहिँ अरू दुई चारजना साथीले उठाएर लासलाई जुन भित्रपट्टि संसद भवनभित्रपट्टि पुलिसहरूले के अरे गोली प्रहार गरेको थियो त्यहीँ अगाडि लगेर राख्दै थियो साथीको लासलाई। के गर्यो कसो गर्यो त्यो थाहा छैन। अनि घटनाक्रम यसरी हुँदै जाँदा आन्दोलन यसरी झन् उत्कर्षमा पुगेको थियो। लगभग अब दिउँसोको एराउन्ड 3, 3:30 बजीतिर अलिकति आन्दोलन मत्थर मत्थर जस्तो भएको थियो। ढुङ्गा मुढाहरू यतादेखि कामहरू त्यस्तो अलिक बन्द भएको थियो। अनि त्यहाँनिर हामी त शान्तिपूर्ण आन्दोलन आएको एकदम हिंसात्मकतर्फ गयो। त्यसपछि लगभग दिउँसोको 3, 3:30 बजी अलि आन्दोलन मत्थर भएपछि अरू साथीहरू चाहिँ बानेश्वरभन्दा अलिक तल पुग्नुहुन्थ्यो। पुलिस साथीहरू चाहिँ उहाँहरू चाहिँ बानेश्वरको जुन त्यहाँनिर मेन ढोकाभन्दा साइडतिर बसिरहनु उहाँ हुनुहुन्थ्यो। हामी चाहिँ यतापट्टि साइडमा जुन बानेश्वरको यतापट्टि साइडतिर छेउतिर चाहिँ त्यहाँनिर बोतलै बोतल फोहोर देखाएपछि डस्टबिनमा बोतल राख्दै थियो साथीहरू र साथी र म। अनि त्यो बेला जे होस् अलि माहौल अलिकति साम्य टाइपको भएको थियो भनौँ, त्यस्तो हिंसात्मक थिएन। त्यो बेला प्रहरीले अलिकति मुभमेन्ट देखाउन थालेपछि मैले चाहिँ प्रहरीले समातेर अब पिटाए यताउति जस्तो लागेर अनि साथी र म डिस्टेन्स लगभग 5-10 मिटरको थियो। उसले देखाएपछि मैले प्रहरी आउँदैछ भाग भाग भनेर भनेँ। अनि त्यो देख्ने बित्तिकै म भागेर जुन बानेश्वरको त्यो ओह्रालोको गल्लीभित्र भागेँ। साथी दौडिँदा दौडिँदै जुन ओह्रालोमा पुग्न नपाउँदै उसलाई झ्याप्प समातेर पछाडिबाट ढाङढुङ हानेर उसलाई जुन ऊ ओह्रालो थियो ओह्रालोमा ऊ त पुरै अन the spot त्यहीँनिर ढ्याङ्गै ढालेर उसलाई बेहोस बनाइदियो कि। अनि त्यस्तो अवस्था भएपछि म साथीलाई यस्तो गरेर बेहोस भएपछि उसलाई उठाउन गएँ। उठाउँदाखेरिमा कति बेरसम्म ऊ अनकन्सियसै थियो। उसलाई पछाडिबाट एकजना प्रहरीले त झन् तपाईँको उसले ज्याकेट, साथीले ज्याकेट लगाएको थियो, पुरै पछाडिबाट यस्तो न्याक हाटी न्याकिदियो। मैले किन किन यस्तो गरेर साथीलाई भनेर उठाउँदा नि यही अब त्यो जुन अहिले शब्दहरू जुन युज भएको छ हजुरको मुजी एमसी जस्तो शब्दहरू, यही हो मुख्य नायक अगाडि बसेर ढुङ्गा हान्ने भनेर जुन कुरा उहाँले गर्नुभयो। अनि त्यसपछि समातेर लगेर पछाडिबाट बुटले कति हान्यो, हजुरको मुड्की कति प्रहार भयो त्यसमा अब थाहा छैन। त्यसपछि हामीलाई संसद भवनभित्र लग्यो। संसद भवनभित्र लगेपछि हामीलाई सुरुमा त त्यहाँनिर वरिपरि चारैतिर पुलिसै पुलिस थियो। भित्रबाट एकजना पुलिस थियो, मलाई एकजना समाते जुन प्रहरी दाइ अलि भद्र टाइपको हुनुहुन्थ्यो, उहाँ अलि शालीन टाइपको हुनुहुन्थ्यो। उहाँले गर्दा दुई चारजना पुरा राम्रो प्रहरी नभए सायद म अहिले यहाँनिर अगाडि बोल्न पाउँदैन थिएँ होला। एकजना पुलिसले त इभन आउनुभयो अगाडि सिधै यस्तो मुड्कीले पन्च हान्नु भएको थियो। त्यो पन्चले सायद म लाग्यो भए कि यहाँ म अझ मृत्यु हुन्थ्यो अथवा कतै म घाइते भएर बसिरहेको हुन्थेँ। अनि त्यहाँ लगेपछि हामीलाई त्यहाँनिर घुँडा टेकायो, पुरै आतङ्ककारीलाई गरे जस्तो व्यवहार गरेर पुरै घुँडा टेकाएर टाउको निहुराएर जे जे जस्तो तिमीहरूको गोजीमा अथवा हातमा तिमीले घडी लगाएको छ सबै निकालिदियो भनेर भन्यो। त्यो हाम्रो घडी अनि जुन मोबाइल मेरो लगायत अन्य साथीहरूको जफत गरेर साइडमा लगेर ब्ल्याङ ब्ल्याङ फुटाइदियो। अनि त्यसपछि अर्को एकजना साथीको चाहिँ कस्तो भने नागरिकता थियो, ओरिजिनल नागरिकता त्यो पनि च्यातिदियो। कतिको पासपोर्ट जफत गरेको थियो, कतिको दुई एकजना साथीको 2,40,000को हजुरको चेक थियो, त्यो पनि उहाँहरूले जफत गर्नुभयो, के गर्यो थाहा छैन। अनि तपाईँको त्यो बेला हामीलाई उहाँहरूले यति शब्दको जुन खालको व्यवहारको जुन एउटा वर्डहरू युज गर्नुभयो होइन, त्यस्तो मैले लाइफमा कहिले पनि त्यस्तो वर्डहरू सुनेको थिएन। एउटा एमसी मुजी जस्तो लागेर विभिन्न खालको गाली गलौज गरेर तिमीहरू किन के को लागि आएको, के उद्देश्य छ तिमीहरूको, जेनजी रे, जेनजीको मिनिङ थाहा छ, केही उद्देश्य नभइकन एउटा बेरोजगार गाँजा खाने तिमीहरू त्यत्तिकै आन्दोलनमा आएको, अब जति पनि भौतिक क्षति भएको छ त्यो भौतिक क्षतिहरूको सम्पूर्ण जिम्मेवारी तिमीहरूलाई भोग्नु आउँछ, अदालतमा मुद्दा चलाएर तिमीहरूको करियर सबै खत्तमै पारिदिन्छु भनेर हामीलाई जुन किसिमको एउटा मानसिक टर्चर दियो होइन। र त्यति हुँदा हुँदै पनि त्यहाँनिर पनि जे होस् हामीलाई भनौँ न घुँडा टेकाएर त्यसरी राखेपछि अब खुट्टा नै यति सुन भएको थियो कि मानौँ यो सेन्सलेस टाइपको भएको थियो। जब त्यहाँनिर एउटा असही टाइपको चाहिँ हामीलाई त्यस्तो खालको एकदम दुर्व्यवहार गर्नुभएको थियो। त्यसपछि अर्को त्यहाँनिर पनि एउटा प्रहरी दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन असही सर जानुभएको छ तिमीहरूलाई कसरी बस्दा कम्फर्ट हुन्छ त्यसरी बस, असही सर आउनु भएको छ पहिला पोजिसनमा बस, अहिलेको लागि तिमीहरू जसरी बस्न मिल्छ बस भन्नुभयो। त्यसपछि इभन म यो जुन घुँडा टेकाएपछि सेन्सलेस भएर एकजना छेउमा पनि बस्नु भएको साथीले मलाई हेल्प गरिदिनु भएको थियो कि किन भन्दाखेरि एउटा घुँडा माथि मेटलमा परिरहेको छ, यतापट्टि अर्को ढलानमा परेर पुरै सेन्सलेस भएको खुट्टालाई त्यसरी भएको थियो अवस्था। अनि अर्को एकजना प्रहरी दाइले चाहिँ मधेसतिरको हुनुहुन्थ्यो साथी सायद उहाँ, जस्तो तिमीहरूले यो आन्दोलन गरिरहेको छौ कुनै पार्टीको लागि कुनैको लागि गरे होइनौ, एउटा देशको लागि, यो भ्रष्टाचार करप्सनको लागि विरुद्ध गरिरहेको छौ, अब त्यसको लागि गरे भएर तिमीहरू नआत्तिनु भनेर जुन उहाँहरूले सान्त्वना दिनु त्यो दिँदाखेरि पनि एक किसिमको आनन्द भयो भनौँ न। अनि त्यसपछि हामीले एराउन्ड हजुरको त्यसरी भौतिक क्षति भयो, मानसिक तनाव दियो, यताति तिमीहरूको करियर बर्बाद बनाइदियो, विदेश जान नपाउने, तिमीहरूले कुनै पनि एउटा त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट पछि लगभग एराउन्ड 6-7 बजीतिर हामीलाई भ्यान ल्याएर काठमाडौँ जिल्ला प्रहरी कार्यालय यो भद्रकालीमा लग्यो। अनि लगेपछि त्यहाँ नामसाम हामीलाई टिपाएर तल्लो जुन फ्लोरमा त्यहाँनिर हामी सबैजना राख्यो। सुरुमा त हामी त्यहाँ 30-32 जना साथीहरू थियो, त्यहाँ जान चाहिँ पछि अन्य ठाउँबाट नै त्यहाँनिर समातेर ल्याउनु भएको साथीहरू पनि भेट्यौँ हामीले। इभन त्यहाँनिर कस्तो पनि भेट्यो भन्दाखेरि 14 वर्षको भाइहरू अनि त्यहाँ 65 वर्षको बुजुर्ग हाम्रो हजुरबाउ टाइपको मान्छे नि समातेर ल्याउनु भएको रहेछ। उहाँहरू चाहिँ किन समात्यो भन्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि हामीलाई चाहिँ पक्रियो भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। लगभग त्यहाँनिरबाट हामीलाई बेलुकातिर अब खाना त तिमीहरूलाई आज भातसात हुन्न, पैसा सबैजनाले निकाल, म तिमीहरूलाई बाहिरबाट केही किनेर ल्याउँछु भनेर चाहिँ प्रहरीले भन्नुभएको थियो। अनि त्यहाँनिर कसै पनि साथीले प्रहरी यो जुन पैसा लिनु भएन, पैसा निकाल्नु भएन। त्यसपछि उहाँहरूले चाहिँ अनि हामी माथि फ्लोरमा, सेकेन्ड फ्लोरमा सिफ्ट गराउनु भयो। सेकेन्ड फ्लोरमा चाहिँ तपाईँको त्यो पुरै काठको जस्तोमा फ्ल्यागमा हामीलाई भित्रपट्टि लगभग लगभग त्यहाँनिर त्यही 30-32 जना समातेको साथी अरूहरूले एक्स्ट्रा पनि त्यहाँ थपिदिनु भयो। अनि हामी त्यही भुइँमा त्यत्तिकै फ्ल्यागमै त्यत्तिकै चिसोमा त्यो सुत्यो। अनि पछि केही समयपछि उहाँहरूले पनि त्यो ब्ल्याङ्केट, के अरे, ओछ्याउने ब्ल्याङ्केट ल्याएर पनि ओछ्याइदिनु भएको थियो। अनि हजुरको अनि उहाँले बाहिरबाट खानेकुरा ल्याउनु भएको रहेछ, फ्रुटी, जुस, अनि त्यसपछि हजुरको चाउचाउ। म र साथीले चाहिँ चाउचाउ र फ्रुटी खायो। 45 45 गरेर 90 रुपियाँ हामीले पे गरेको थियौँ त्यो बेला। अनि त्यो रात त्यसरी नै भयो। त्यस्तो चिसोमा अब हजुरको जे होस् उहाँहरूले एउटा ओछ्याउने यताउति गर्नुभएको थियो, ब्ल्याङ्केट ओढाउनु भएको थियो, त्यहाँ सुत्यो। लगभग 12:30 1 बजे चाहिँ हामीलाई जुन कान्तिपुर बानेश्वरमा चाहिँ मेडिकल टेस्ट गराउनुपर्छ भनेर हतकडी बाँधेर पुरै त्यो जेलले कैदीले लाउने त्यो लुगा लगाइदिएर हामीलाई त्यसरी भ्यानमा हालेर लग्यो। अनि त्यहाँ लगेपछि चाहिँ तपाईँहरूको त्यहाँनिर बडीमा के कस्तो यता इन्जुरी सिन्जुरी भएको छ भन्नुभन्दा पनि तपाईँको चुरोट र तपाईँहरूले त्यो चुरोट सुर्ती केही खानु भएको छ भन्ने कुरा चाहिँ सोध्नुभयो। हामीले छैनौँ भन्यौँ। अनि अघि त्यहाँनिर साथी एकजना अब भाइलाई त एकजना पुरै प्रहरीले हानेर टाउको नै फुटाइदियो, ब्यान्डेज मात्रै लगाइदिनु भएको थियो। अब त्यो घाइते भाइलाई अब यताति यस्तो यस्तो भएको छ भन्ने कुरा गर्दा नि पर्दैन, यहाँ आउनु भएन, त्यत्तिकै तपाईँको चुरोट सुर्ती खाएन भने हिँड्नु भनेर फेरि त्यत्तिकै एउटा फर्मालिटी पुऱ्याउने हिसाबले हामीलाई फेरि त्यहाँनिर यहाँ जेलमा लग्यो। अनि जेलमा त्यहाँ चिसोमा अब हजुरको भनौँ न लगभग पछि थप्दै जाँदाखेरि साथीहरू 100 जनाभन्दा बढी भइसक्यो त्यो एउटै रुममा। अनि त्यो रुममा चाहिँ हामी सबैजना बस्यौँ। लगभग लगभग अब 2-3 बजीसम्म त निन्द्रै लागेन त्यस्तोमा। अब किन भन्दाखेरि तपाईँको इन्भाइरोमेन्ट त्यस्तोबाट त्यस्तो इन्भाइरोमेन्ट थियो, निन्द्रै लागेन। लगभग 2-3 घन्टा जति सुत्यो होला। 6 बजीतिर निन्द्रा खोल्दाखेरि तपाईँको त्यहाँनिर भद्रकाली नजिक साथी अरू साथीहरू पनि जम्मा भएको थियो होला क्यारे। अनि स्ट्राइक आन्दोलन सुरु हुन थालेछ। त्यो सुनेपछि अनि भित्रको हामी साथीहरू पनि अनि त्यो जुन कराउन थाल्नु भएको थियो, अनि तलबाट जुन जेलर आउनु भएर चाहिँ तिमीहरू कराउने होइन, जो जो कराउँछ फेरि तिनीहरूलाई यहीँनिर थुनेर यहाँ राखिदिन्छु भन्नुभएको चाहिँ सबैजना चुप लाग्यो। अनि बिहानको हजुरको त्यस्तो इन्भाइरोमेन्टमा आएपछि जेलभित्र हामीले के पनि सुन्यौँ भन्दाखेरि गृहमन्त्रीले राजीनामा दियो अरे भन्ने कुराहरू पनि न्युजमा त सुन्न चाहिँ सुनियो हजुरको। अनि गृहमन्त्रीले राजीनामा दियो भन्ने कुरा अनि अरू जुन सञ्चार मन्त्रीको घर जलायो भन्ने कुराहरू सुनेपछि लगभग लगभग 12-1 बजीतिर हामीलाई दाल अनि एउटा त्यो भात अनि यसपछि हजुरको त्यो भनौँ न तरकारी सामान्य त्यो मसेरो टाइपको खाइयो हामीले। अनि अरू साथीहरूलाई नहुने त दाल भातै भयो। त्यसरी लगभग लगभग हुँदा हुँदै घटनाक्रममा हजुरको एराउन्ड 17-18 वर्ष भनेको हाम्रो मुनि उनका भाइ बहिनीहरूलाई सबैले जम्मा गरेर कति को को हुनुहुन्छ भनेर माथि हामी खानासाना खाएपछि भाँडासाँडा माझेर फेरि हामीलाई पहिलेकै जेलमा सिफ्ट गरेपछि हामी त्यहीँ बसिरह्यौँ चुप लाएर। अनि पछि त्यहाँनिर जेलर आउनु भएर 17-18 वर्षभन्दा मुनिको को भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू तल आऊ भन्नुभयो, उहाँहरूलाई तल लानुभयो पहिला। अनि त्यसपछि हामी वेटिङमा बसिरहेको थियौँ। त्यसपछि जो जो उसको त्योभन्दा अगाडि मैले जस एउटा भन्न छुटेको चाहिँ जेलमा लगेपछि सुरुमा हामीले समातेकोहरूको चाहिँ मोबाइलहरू घडीहरू सबै फुटाइसकेको थियो। जुन पछि आउनुभएको साथीहरूको चाहिँ मोबाइलहरू फुटाइएको थिएन। त्यही भएको साथीहरूको चाहिँ उता जेलमा पुगेपछि जफत गर्नुभएको थियो कि, अनि त्यो जफत गर्नुभएको थियो त्यो मोबाइलहरू जो जो मोबाइल यहाँनिर लिनु बाँकी छ उहाँहरू चाहिँ बस्नुहोस्, नभएकोहरू चाहिँ जानुहोस् भन्नुभयो। इभन मेरो त घडी र मोबाइल सबै त्यहाँ फुटाइसकेको थियो। म चाहिँ अगाडि लागेँ, निस्केँ अरू साथीहरूसँग। अरू बाँकी भएको साथीहरूलाई चाहिँ पछि त्यहाँनिर राखेको थियो। अनि त्यहाँनिर आएपछि हामीलाई लाइनमा लगाएर त्यहाँनिर ल्याप्चो लगाएर त्यहाँनिर निकाल्यो। लगभग 2-3 बजीतिर अब हजुरको घर भनौँ न यसरी पुगेँ। घर पुगेपछि हजुरको जुन माहौल थियो, अब घर पुगेपछि सुनेँ अब हजुरको जुन भनौँ न छोरा यसरी आन्दोलनमा गएको थियो भने आमा बुवालाई थाहा थियो नि त, अब मऱ्यो के भयो कसो केही थाहा थिएन हजुरको। अब अनि त्यहाँ के पनि सुन्यो भन्दाखेरि घरमा अब रुवाबासी चलेर आमा फेन्ट पनि हुनुभएको थियो अरे भन्ने कुरा आयो। अनि यो त अब म देखेँ, म त्यहाँनिर गएपछि आमा रुनुभयो, मेरो छोरा यसरी आयो भनेर त उहाँ भावविह्वल हुनुभयो भनौँ न। अब म जस्तै अरू जुन साथीभाइहरू इभन जेलमा भएको कतिपय साथीहरू त आमा बुवालाई जानकारी नदिइकन आउनु भएको रहेछ कि। अब त्यस्ता साथीहरू हुनुहुन्थ्यो। अब जुन जिउँदो हुनुहुन्छ उहाँहरू त अब परिवारसँग भेट्नु होला, तर आमा जुन सहिद हुनुभएको छ साथीहरू, उहाँहरू चाहिँ अब आमाको त्यो कोखलाई चाहिँ कसरी त्यो रित्ताउने जुन उजाड्ने काम भएको छ नि, त्यो कसैलाई पनि त्यो छोड्नेवालामा छैनौँ। अनि जेनजी आन्दोलनको कुरा गर्दाखेरि हाम्रो मेन उद्देश्य भनेको मेन भनेको करप्सनको विरुद्ध थियो। अनि यहाँ करप्सनको साथमा अब चाहिँ हाम्रो माग भनेको जेनजीहरूको हामी भएको हिसाबले चाहिँ यहाँनिर माग, मुख्य माग भनेको करप्सन। 2046-47 साल पछिको जुन पनि माथि सरकारी ओहदा भनौँ या जुन पनि नेता या कार्यकर्ता जति पनि हुनुहुन्छ यहाँनिर, उहाँहरूको चाहिँ सम्पत्तिहरू सबै छानबिन हुनु पर्यो। जसले भ्रष्टाचार गरेको छ उनीहरूलाई छानी छानी लगेर उहाँहरूको सम्पत्ति सबै जफत गरेर उहाँहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। अनि दोस्रो भनेको हाम्रो माग भनेको यो जुन पहिला हजुरको जुन व्यवस्था हाम्रो थियो, जुन पहिलाको व्यवस्थामा चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने टाइपको हिसाबमा अब एउटा पार्टीले अर्को पार्टीलाई बाहिर चाहिँ हामी जनताको अगाडि चाहिँ जुधे जस्तो गर्ने, भित्र उनीहरू मिलेर प्लानिङ गरेर 18 महिने 2 वर्ष सरकार चलाएर जनतामा बिचमा हाम्रो जुन किसिमको एउटा वैमनस्यता, अब जनता हामी सोझा साझाको जसरी फाइदा उठाउने काम गरियो, त्यसलाई खारेज गरेर प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी हुनु पऱ्यो, जसले गर्दा चाहिँ हामी जस्तो सामान्य नागरिकले हामीले मन पराएको जनताले बुझ्ने खालको जुन प्रमुख चाहिँ डाइरेक्ट इलेक्ट गर्न पाओस्। र जति पनि त्यस्तो हुन्छ त्यो प्रमुख कार्यकारी प्रमुखको कार्यकाल दुईचोटि होस्। अनि त्यसपछि संसद जुन बन्नुहुन्छ सांसदहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मन्त्री पदमा उहाँहरूलाई चाहिँ मन्त्री बन्न नपाउने कानुन ल्याउनु पर्यो। उहाँहरूलाई चाहिँ संसद हुनुहुन्छ, उहाँको काम भनेको एउटा कानुन ल मेकिङमा हो, उहाँ त्यही अनुसार जाओस्, तर यो मन्त्री पदमा उहाँ आउन नपाओस्। जसले गर्दा चाहिँ किन भन्दाखेरि यो करप्सनलाई रोक्नको लागि हो कि। किन भन्दा जब संसद हुन्छ, संसद हुँदाखेरि जुन निर्वाचनमा तपाईँको उहाँहरूले यति धेरै खोलो पैसाको खोलो बगाउँछ, त्यो खोलो पैसा कसरी उठाउने भन्दाखेरि जब मन्त्री पदमा पावरमा आउँछ त्यो सबै उहाँहरूले त्यसरी जफत गर्ने, उयो भ्रष्टाचार गरेर करप्सन गरेर उठाउने हो। त्यही भएर संसदको काम भनेको ल मेकिङ, उहाँहरूलाई संसदतिरै लाने, अरू त्यो मन्त्री बनाउनु नहुने एउटा प्रावधान ल्याउनु पऱ्यो, प्रमुख कार्यकारी हुनु पऱ्यो। तेस्रो भनेको हाम्रो जसरी तपाईँको अब जेनजी आन्दोलनमा हाम्रो साथीहरूको निर्ममतापूर्वक हत्या भयो भनौँ न, जसरी त्यहाँनिर साथीहरूको हत्या गर्ने जुन माथिको जसले आदेश दियो अथवा जुन मान्छेले गोली चलायो उहाँहरूलाई छानी छानी एउटा सबैसँग कोही न कोही त फुटेज छ, सबै त्यो फुटेजहरूलाई जम्मा गरेर उहाँहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पऱ्यो कि। जनतालाई मार्ने भन्दा नि अब जुन जनावरलाई मार्ने भन्दा व्यवहार गर्ने भन्दा नि एउटा निच किसिमको व्यवहार गर्नुभएको छ उहाँहरूले, मारेको छ जनताको छोराछोरीलाई, कसैले पनि छोड्नु हुँदैन। किन भन्दाखेरि आमाको कोख रित्ताउने गर्नेको जुन अब के भन्ने यिनीहरू कुकुर भ्रष्टहरू छन्, यिनीहरूलाई सबलाई छानी छानी यिनीहरूलाई कारबाही गर्नुपर्छ यो।